मान्छे कति धेरै छ आज श्रम संस्कृति पार्टीको यहाँ के
धन्यवाद सम्पूर्णमा।
सदस्यहरूको लागि यो छानबिन गरिरहेको
जय श्रम संस्कृति,
20,000।
जय हर्क साम्पाङ, जय देश। त्यसै गरी हामी माझ अर्का अतिथिज्यूहरू पनि उपस्थित भइसक्नु भएको छ। श्रम अभियन्ता तथा समाजसेवी श्री शान्ति पाखरिनज्यूलाई पनि आफ्नो आतिथ्यको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हरे हरे शम्भो।
त्यसै गरी हामी बीच अर्को अतिथि पनि आइसक्नु भएको छ। हाम्रा जुझारु युवा महिला अगुवा श्रमदाता श्री मन्दिरा मोक्तानज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पूर्ण कार्यक्रममा फर्किँदै यस श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री लोकनाथ चुडालज्यूलाई सान्दर्भिक आफ्ना केही भनाइहरू राखिदिनको लागि यस मञ्चमा उपस्थित गर्दै निमन्त्रणा गर्न चाहे। लोकनाथ चुडालज्यूलाई जोरदार तालीका साथ स्वागत गरौँ।
आजको यस कार्यक्रमका सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यू र यो श्रमदान अभियानका अभियन्ता, मुख्य नायक र जन्मदाता पनि हुनुहुन्छ। त्यसकारण एकपटक सबै नेपाली दाजुभाइहरूलाई विनम्रतापूर्वक एउटा नारा लाउन अनुरोध गर्दछु। जय श्रमदान, जय हर्क साम्पाङ। त्यसकारण यो माटोको सुरक्षा भएन भने हामी कुनै नेपालीको सुरक्षा हुने छैन। मैले छोटकरीमा भने, धेरै भूमिका बाँधिन। यो पार्टीलाई यो राईहरूको पार्टी, जातिवादी पार्टी भनिएको छ, जो विदेशी एजेन्टको रूपमा अप्रत्यक्ष रूपमा यो देशभित्र खेल खेलिरहेका छन्, जसले साम्राज्यवादी हन्डी खाएका छन्, क्षेत्रीय प्रभुत्ववादको हन्डी खाएका छन्, अनि एनजिओ र आइएनजिओबाट आफ्नै देश विरुद्ध घात हुने कार्यक्रम सञ्चालित गरिरहेका छन्। तिनीहरूले यो पार्टीलाई जातिवादी भनेर प्रचार गर्न खोजिरहेका छन्। त्यसकारण आजको यो कार्यक्रमबाट हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी भनेको यो राष्ट्रको, नेपाली जनताको, यो धरतीको रक्षा गर्ने पार्टी हो। नेपाली जनताहरूले त्यो विश्वासका साथ आफूलाई अनुबन्धित गर्न म अनुरोध गर्न चाहन्छु। मलाई थाहा छ समयको पाबन्दी छ, त्यसकारण इन्द्रका अगाडि स्वर्गको बयान नगर्नु भन्ने पनि उखान छ। मलाई धेरै बोल्ने रहर छैन, मैले यति नै भन्न चाहन्छु। इतिहासदेखि 2007 सालदेखि आजसम्म नेपाली जनताको सार्वभौम सत्तामाथि निरन्तर कूटनीतिक रूपमा, राजनीतिक रूपमा हाम्रा पार्टीहरूलाई गुमराह गर्ने, धम्क्याउने यो ढङ्गले हाम्रो प्रशासनिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, कानुनी क्षेत्रमा विदेशी हस्तक्षेप छ। यो कुरा आम जनताले बुझेका छन्। यो नचिर्दासम्म, यो नभत्काउँदासम्म नेपाली जनताले ठुलै त्याग गर्नुपर्छ भने पनि त्यो त्याग गर्न तयार नहुँदासम्म नेपाली भन्न पाइएला, नेपाल राष्ट्र बन्न पाइएला, तर राष्ट्रिय स्वतन्त्रता र सार्वभौम सत्ता अहिले पनि स्वतन्त्र छैन, जो अघोषित रूपमा उपनिवेशवादको घेराबन्दीमा छ। थुप्रैले आन्दोलनको कुरा गरेका छन्, क्रान्तिको कुरा गरेका छन्, तर आज 7 सालदेखि आज यहाँसम्म आउँदा र चाहिँ विशाल जनयुद्धको एउटा सामन्तवाद विरुद्धको युद्धपछि पनि उही दलाल प्रवृत्ति र भ्रष्टाचार छन्। आजको मात्रै दैनिक पेपरमा तपाईहरूले हेर्नुभयो, प्रशासनिक क्षेत्रका नायक भनिने उच्च प्रशासकहरू, सचिवहरूको 15 जनाको लिस्ट सार्वजनिक भएको छ। त्यसकारण यो भ्रष्टाचार विरुद्धको आन्दोलन पनि हो श्रम संस्कृति पार्टी। पार्टी मात्रै होइन, यो राष्ट्रको स्वाधीनताको आन्दोलन हो। जय हर्कपथ, जय हर्क साम्पाङ। त्यसकारण सम्पूर्ण नेपाली जनताले यो कार्यक्रम हेर्नुहुन्छ। अब आउने दिनमा नेपाल राष्ट्रलाई बोक्ने, नेपाली धरतीलाई बोक्ने, माटोलाई बोकेर यो एउटा राष्ट्रिय मुक्ति आन्दोलन पनि हो। त्यही रूपमा बुझ्न अनुरोध गर्दै बिदा हुन चाहन्छु। जय श्रम संस्कृति।
धन्यवाद केन्द्रीय सदस्य श्री लोकनाथ चुडालज्यूलाई एकदमै सान्दर्भिक कुराहरू राखेर जानुभयो। सबैले मनन गर्ने बेला आइसकेको छ। हामी सबै नेपालीले मनन गरौँ। त्यसै गरी अर्का वक्ता हुनुहुन्छ केन्द्रीय प्रतिनिधि श्री मित्र परियारज्यूलाई आफ्नो केही सान्दर्भिक सानो छोटो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, सम्पूर्ण अतिथिहरू र सम्पूर्ण उपस्थित महानुभावहरूमा म डाक्टर मित्र परियारको हार्दिक माटो अभिवादन टक्राउन चाहन्छु। जय श्रमदान भन्न चाहन्छु। मैले सूचना पाए अनुसार खास मैले यहाँ धेरै बोल्नु पर्दैन, केही भन्नै पर्दैन, किनभने यो सिफल चौर धेरै मान्छेले नसुनेको पनि हुनसक्छ। मदन भण्डारीको भेलापछि दोस्रो पटक यो चौर भरिएको रहेछ। यो नै हाम्रो शान र गौरवको विषय हो। यसले के देखाउँछ भने यो राईको मात्रै पार्टी, यो धरानेको मात्रै पार्टी, यो पूर्वको मात्रै पार्टी भन्नेहरूलाई गजबको धक्का दिएको छ कि छैन? यस आदरणीय मित्रहरू, कतिलाई त अचम्म लाग्छ होला, हिजोसम्म यो डाक्टर मित्र परियार कुनै पार्टीमा लाग्दैन, चुनाव लडेर मुक्ति हुँदैन भन्ने मान्छे थियो, अकस्मात के भइदियो? यही रहेछ हर्कपथको प्रताप, त्यसको प्रभाव। मलाई के लाग्यो भनेदेखि, मलाई पहिला के लाग्थ्यो भन्दाखेरि हामीले खास गरी दलितहरूले, अछुत भनेकाहरूले, शूद्रहरूले, तल्लो वर्गले, तल्लो जाति बनाउँदाहरूले विशेष खालको राज्यलाई धक्का नदिएसम्म, विद्रोह नगरेसम्म काङ्ग्रेस, एमाले, माओवादीले सुन्नेवाला छैन। ब्राह्मणवादी नेताले हाम्रो आवाज, हाम्रो पीडालाई महसुस गर्दैन भन्ने मेरो बुझाइ थियो। तर जब जेनजी मुभमेन्ट भयो, राज्यमा राजनीतिमा तरलता छायो र अब दलित, जनजाति, उपेक्षित श्रमिक वर्गहरूले राज्य सत्तालाई कब्जा गर्ने दिन पक्का असली रूपमा हाम्रो सामु उपस्थित भएको छ। त्यसको प्रमाण यो सिफल चौर हो कि होइन? त मित्रहरू, म धेरै बोल्न चाहन्न। यो यी सारा क्यामेराहरू तपाईँहरू मेरो लागि उपस्थित भएको होइन, आजको श्रम पितालाई सुन्न आउनु भएको हो। त म यति मात्र विशेष गरी दलित भनाउँदाहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू अझै पनि केपी ओली नामको विष्ट, प्रचण्डे नामको विष्ट, यस्तै यस्तै देउबा नामका विष्टहरूलाई कति दिन तपाईँहरूले चाहिँ बोकेर हिँड्नुहुन्छ? तपाईँलाई साँच्चै जेनजीको युग अनुसार प्याराडाइम सिफ्ट गरेर नयाँ युगको जन्म दिनु छ भने, छुवाछुतबाट मुक्ति पाउनु छ भने त्यस्तो मान्छेलाई रोज्नुहोस् जसले जे भन्छ त्यो गर्छ, जे भन्छ त्यो गर्छ। त्यो को हो? हर्क साम्पाङ हो।
सबैले साथ दिनुहोला। यति भन्दै मेरो अभिव्यक्ति टुङ्ग्याएँ। म त काठमाडौँमा हुन्छु, तपाईँहरूसँग उपस्थित भइराख्नेछु। हामी अन्तर्क्रिया गर्नेछौँ, सङ्गठन बलियो बनाउनेछौँ। गोर्खामा पनि हामीले भर्खरै श्रमदान गऱ्यौँ। विषय नगरचोकको शालिगमा हामीले सफाइ गरेर आएका छौँ। महासचिव पनि जानुभएको थियो। हेर्नुहोस्, हाम्रो महासचिव नै जेनजी युगको जस्ता हुनुहुन्छ, युवा हुनुहुन्छ, तर लामो राजनीतिक अनुभव भएको व्यक्ति हुनुहुन्छ। त यति भन्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। राम्रोसँग बस्नुहोस्, राम्रोसँग चाहिँ यहाँका कुराहरू सुनेर हामीलाई साथ दिनुहोस्। धन्यवाद, नमस्कार।
धन्यवाद। उहाँले पनि एकदमै सान्दर्भिक भनाइ राख्नुभयो। त्यसै गरी हाम्रा अर्का अतिथि यहाँ हामी माझ उपस्थित भइसक्नु भएको छ, किराँत राई याख्याका केन्द्रीय कार्य समितिका केन्द्रीय सल्लाहकार श्री मणिकुमार राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। खै त साथीहरू, ताली त आएन नि। त्यसै गरी कार्यक्रम अघि लाँदै आज हाम्रो यस कार्यक्रममा पार्टी प्रवेश पनि कार्यक्रम भएको हुँदा पार्टी प्रवेशको लिस्ट हाम्रो काठमाडौँ, भक्तपुर, ललितपुर डेस्कमा उपलब्ध गराई हाम्रा अगुवा श्रमदाताहरूले हामी डेस्कमा पुर्याइदिनु हुन र यहाँ स्टेजमा ल्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब हामी साङ्गीतिक कुरामा रमाउनलाई पनि एकैछिन जाउँ। यस पार्टीका केन्द्रीय सदस्य तथा कलाकार अगुवा श्रमदाता श्री जितेन बान्तेवा राईज्यूलाई आफ्नो गीत सहितको साङ्गीतिक प्रस्तुति दिनुहुन हार्दिक अनुरोध गर्दछु।
फोटो फोटो हर्क सर। ए म त यता जाने हो, श्रम सांस्कृतिक पार्टी। हेर्नु है, श्रम सांस्कृतिक पार्टीको अध्यक्ष चाहिँ यसरी हिँडिराख्नु भएको छ। श्री हर्कराज साम्पाङज्यू कति नर्मल टाइपको। ए ल शौचालय पो रहेछ ग्राउन्ड है साथीहरू यो चाहिँ।
पश्चिमको पूर्व घर आँगन तर एउटै हो, छरिएर बसे के हो, सन्तान त एउटै हो। सँगै गाउँ ल, आउँछ।
हेलो नमस्ते साथीहरू, मेरो च्यानलमा welcome छ। आज चाहिँ यो सिफल चौरमा चाहिँ एकदम भव्य श्रम संस्कृति पार्टीको कार्यक्रम भइरहेको अवस्था है। यहाँ चाहिँ गाना चलिरहेछ, कपिराइट लाग्छ होला भनेर मैले चाहिँ यसरी भोइस गरेको। मान्छेहरू चाहिँ लगभग 3000 3500 जतिजना थियो। यस रमाइलो भयो। अर्को साङबाङलाई पनि भेट्नु देख्नु पाइयो। एकदम नर्मल मान्छे जस्तो हुनुहुँदो रहेछ, एकदम खुसी लाग्यो त्यो चाहिँ देखेर। यहाँ चाहिँ गीत गाउँदै हुनुहुन्छ जितेन बान्तवा भन्ने हाम्रो सर हुनुहुन्छ होइन, श्रम संस्कृति पार्टीकै हो। यस्तै छ। अनि के कस्तो छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुभएको भए पनि खुसीसँग बस्नुहोला, रहनुहोला, हेर्नुहोला भन्दै तपाईँको आफ्नो जिन्दगीमा जे जे चिजको लागि स्ट्रगल गर्दै हुनुहुन्छ त्यो चाहिँ पुरा गर्नुहोला भन्न चाहन्छु। मेरो तर्फबाट म चाहिँ शिशिर सुब्बा नमस्ते भन्दै म चाहिँ अब यो कार्यक्रम चाहिँ अघि 12 बजीबाट सुरु भएको हो, तर धेरै लगभग 3-4 घन्टा नै भइसक्यो है। 3:30 बजीसम्म चाहिँ यो कार्यक्रम हेर्दा हेर्दै दिन गयो। आज चाहिँ यस्तै भयो। जस मेरो चाहिँ मनपर्ने नेता हो नि त, मनपर्ने नेता भन्दा पनि काम, उहाँको कामप्रति, देशको मायाप्रति एउटा राष्ट्रवादी नेता भएको कारणले चाहिँ मलाई पनि मन परेर हेर्नु गएको हो। म चाहिँ खासै त्यस्तो राजनीति गरेर हिँड्ने मान्छे छैन साथीहरू। ल हेर्नु न कति धेरै मान्छे छ है, अब 3500 4000सम्म होला। कति ठुलो छ नि त यो ग्राउन्ड, फुटबल खेल्ने ग्राउन्ड हो यो चाहिँ। यहाँ चाहिँ कार्यक्रम भएको रहेछ, जे खुसी लाग्यो देखेर। यस्तै छ साथीहरू। र जहाँ जे जस्तो भए पनि सुख र खुसी रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् है, हेल्दी रहनुहोस् भन्न चाहन्छु साथीहरू। यस्तै छ।
अब धेरै भूमिका बाँध्दिन, सम्पूर्ण जेन्जीहरूलाई आन्दोलन होइन, अब औजार उठाउन अनुरोध गर्छु। जेन्जीहरू हात उठाउनुहोस्। चाँडै हाम्रो श्रमदाता गठन हुँदैछ। मेरो आधिकारिक फेसबुकबाट यहाँहरूलाई जानकारी आउनेछ। तपाईँहरूले मलाई नम्बर टिपाउनु होला अथवा नम्बर दिनु होला है त। जय श्रमदान। भोट केमा? भोट केमा? भोट केमा? Thank you.